दैनिक 10 घण्टा बन्द गरिएको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल स्तरोन्नतिको काम धमाधम भइरहेको छ। विमानस्थल अन्तर्गत समानान्तर ट्याक्सी वे, इन्टरनेशनल एप्रोन, ह्याङ्गर लगायतका क्षेत्रमा स्तरोन्नति भइरहेकोमा यसको गति सन्तोषजनक रूपमा अघि बढेको देखिएको हो। कात्तिक 23 गतेदेखि सुरु भएको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको स्तरोन्नतिको काम 34% सकिएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिमा बिहिबार प्रस्तुत गरेको तथ्याङ्क अनुसार समग्रमा मंसिरसम्म 34.33% काम सकिएको हो। मन्त्रालयका अनुसार पार्किङ एप्रोनको 48% निर्माण सकिएको छ। यस्तै ट्याक्सीवेको निर्माण 32% सकिएको छ। ह्याङ्गर एप्रोनको निर्माण 23% सकिएको छ। हाल 3300 मिटरको धवन मार्ग रहे पनि ट्याक्सीवे 1900 मिटर मात्रै छ। त्यस्तै अहिलेको ट्याक्सीवे धवन मार्गबाट 172.5 मिटरको दूरीमा निर्माण गरिनेछ भने ट्याक्सीवेलाई पनि बढाएर 3300 मिटर पुर्याइनेछ। त्यस्तै अन्तर्राष्ट्रिय यात्रुका लागि नयाँ टर्मिनल भवन, ह्याङ्गर र एप्रोन निर्माण हुनेछन् भने फ्युल स्टेसन पनि सारेर अत्याधुनिक प्रविधिमा निर्माण गरिनेछ। केही दिन अघि निर्माण भइरहेको विमानस्थलको रनवे र ट्याक्सीवेको स्थलगत अनुगमनमा पुगेका संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्रीप्रसाद पाण्डेले हरेक परियोजनामा समयमै काम नहुने, ठेक्का तोडिने र सडक भवन अलपत्र हुने अवस्था रहेको भन्दै कम्तीमा विमानस्थलमा भइरहेको निर्माणको कामले तोकिएकै समयमा काम गर्न सकिन्छ भन्ने सन्देश दिने उल्लेख गरेका थिए।
अहिले भइरहेको काम सन्तोषजनक छ। यो 10 घण्टा बन्द गर्नु परे पनि यो 10 घण्टा बन्द गर्नुको परिणाम प्रतिफल चाहिँ हामीले पाउँछौँ। चाँडै जुन युद्धस्तरमा काम नहुने समस्या छ हाम्रो ठाउँ ठाउँमा ठेक्कामा काम सुरु भएको हुन्छ, त्यो बेलामा कम्प्लिट हुँदैन, कम्प्लिट नभएपछि सडकहरू अलपत्र हुन्छन्, भवनहरू अधुरा हुन्छन्। कम्तीमा एयरपोर्ट त्यो नभइकनै तोकिएकै समयभित्र एयरपोर्टले सुचारू किसिमले सञ्चालन हुने, एयरपोर्टले दिनुपर्ने सेवा दिने त्यो वातावरण बन्छ भन्ने कुरामा हाम्रो विश्वास पलाएको।
कात्तिक 23 गतेदेखि सुरु भएको निर्माण राति 10 बजेदेखि भोलिपल्ट बिहान 8 बजेसम्म हुने गरेको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणले माघ मध्यबाट विमानस्थल निर्माणलाई 8 घण्टामा घटाउने तयारीमा छ। चैत 18 गतेसम्म सक्ने लक्ष्य राखेर 15 अर्बको लागतमा समानान्तर ट्याक्सीवे, ह्याङ्गर र अन्तर्राष्ट्रिय जहाजका लागि एप्रोन निर्माण भइरहेको हो। अहिले 200 को हाराहारीमा कामदार र 60 भन्दा बढी टिप्पर र एक्सकाभेटर निर्माण कार्यमा परिचालित छन्। विमानस्थलभित्रै 3 फरक फरक ठाउँमा काम भइरहेको छ। विमानस्थल स्तरोन्नति गुरु योजना अन्तर्गत निर्माण भइरहेको हो। एक वर्षदेखि सञ्चालनमा रहेको गुरु योजना आगामी 2 वर्षमा सम्पन्न हुनेछ, जसबाट विमानस्थलको क्षमता 25 देखि 30% बढ्ने नागरिक उड्डयन प्राधिकरणले जनाएको छ। यसले विमानस्थलको क्षमता वृद्धि हुनुका साथै सुरक्षा पनि बढ्नेछ। देशको पर्यटन, व्यापार, अन्तर्राष्ट्रिय सम्बन्धलाई नयाँ उचाइमा पुर्याउने अपेक्षा गरिएको छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट एलिसा अर्यालको रिपोर्ट।